नेपालमा गणतन्त्रको स्थापना भएसँगै राजतन्त्रको अन्त्य भइसकेको छ। राजा आम नागरिक भएर बसिरहनु भएको छ, तर राजनीतिक दलका नेताहरूलाई भने पटक पटक डर लाग्ने गरेको छ। फेरि नेपालमा राजतन्त्रको स्थापना हुने त होइन। यस्तै अभिव्यक्ति नेकपाका अध्यक्ष पुष्पकमल दाहालले दिनुभएको छ। केही समय अगाडि अन्य नेताहरूले पनि यस्तै अभिव्यक्ति बारम्बार दोहोऱ्याउने गर्नुभएको थियो। त्यसो भए के नेपालमा फेरि राजतन्त्रको उदय हुने अवस्था छ? यसै विषयमा हामी जानकारी लिने कोसिस गर्नेछौँ। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। बालकृष्णज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
हजुर नमस्कार, धन्यवाद।
यो राजनीतिक दलका नेताहरूले भन्ने गरेको जस्तो के नेपालमा फेरि राजतन्त्रको उदय हुने अवस्था आएको हो?
अब त्यो चाहिँ एउटा के देखिन्छ भने हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेको इतिहास छ। अब यो 62-63 साल पछाडि 10, 12, 13 वर्ष हामीले प्रयोग गरेर हेऱ्यौँ। प्रयोग गरेर हेर्दाखेरि एउटा पनि सकारात्मक कुरो देखिएन। नेतालाई भयो, नेताका आफन्तलाई भयो, नेपाल नेताहरूका चाहिँ तपाईँको नातागोताले खायो होलान्, तर समग्र नेपाली के भनिराखेका छन् भने हामी त ठगी छौँ, हामीहरूलाई ठुल्ठुला सपना बाँडे, त्यो सपना बाँडेर आफ्नो सपना मात्रै साकार पारे भन्ने नेपाली जनता परिवर्तनको ऐतिहासिक समय हेर्दा सङ्घारमा देखिन्छ। र अर्को एउटा कारण के देखिन्छ भने हाम्रा दुईटा मित्र राष्ट्र चीन र भारत, नेपालको अहिलेको सरकारको गतिविधिबाट उनीहरू असन्तुष्ट भएको देखिन्छ। चीन नेपालमा अमेरिकन गतिविधिको कारणले मेरो तिब्बतमा खतरा हुने भयो भन्ने चिन्तित देखिन्छ। भारत नेपालबाट पाकिस्तानी गतिविधि निर्बाध रूपमा सञ्चालन गर्न नेपालको सरकारले दियो, रोक्न सकेन। त्यसैले हाम्रो सुरक्षामा असर गर्यो भन्ने उनीहरूको असन्तुष्टिहरू देखिन्छन्। त्यस्तो अवस्थामा त्यो असन्तुष्टि यिनीहरूले सम्बोधन गर्न पनि सकेनन्। यिनीहरूले भाडाका चिज भए, जसले पैसा दिन्छ त्यतै जाने, जसले पैसा दिन्छ त्यही काम गरिदिने, यी ट्याक्सी खालका पार्टी भएको कारणले यी दुईटा मित्र राष्ट्र पनि असुरक्षित भएको र नेपाली जनता पनि तपाईँको परिवर्तनको सङ्घारमा केही पनि भएन, योभन्दा त हिजै राम्रो थियो भन्ने मानसिकतामा पुगेका कारणले केही न केही हुने। अब नभए भन्नुहोस् न, सरकारको उप प्रधानमन्त्री प्रभावशाली नेता खर्र गएर पूर्व राजालाई भेटेर आउँछन्।
पूर्व राजा र प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरमा हुनु त्यसो भए संयोग मात्रै होइन।
अब मलाई पूर्व राजा सिङ्गापुरमा गएको मलाई सूचना छैन, अब प्रधानमन्त्री गएको चाहिँ मलाई सूचना छ। अब यो के हो यो पनि भन्न म सक्दिनँ, तर हाम्रा नेताहरूको दौडधुप।
त्यसो भए ईश्वर पोखरेलसँग भेट भएको पूर्व राजाको भनेर भनिएको छ, त्यसो भएको हो? तपाईँलाई जानकारी छ त्यस विषयमा?
कसलाई, कोसँग?
कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल।
खोइ मैले त्यो अब सञ्चार माध्यममा त्यस्तो सुन्छु म, मलाई आधिकारिक सूचना छैन, तर सञ्चार माध्यममा आएको कुरो हेर्दा त्यो ठाउँमा गएर एक डेढ घन्टा उनको गाडी बसेको भन्ने म सुन्छु। अब कता फेरि राजाको संवाद सचिवालयले भइन त्यो पुष्टि गरौँ भन्ने पनि सुन्छु। मैले दुइटै कुरो सुनेको बाहेक आधिकारिक रूपमा भन्न सक्दिनँ। तर एउटा चाहिँ यथार्थ के हो भने यो जुन छटपटी हुन्छ नि, पुष्पकमल दाहालको छटपटी, प्रधानमन्त्रीको
तर यसरी कार्यवाहक प्रधानमन्त्रीसँग पूर्व राजाको भेट हुनुले अर्थ त राख्छ होला नि।
त्यो त स्वाभाविक रूपमा राख्छ नि, त्यसको स्वाभाविक रूपमा राख्छ। र मित्र राष्ट्र भारतका चाहिँ तपाईँको मान्छेहरूको भ्रमण, भारतका प्रमुखको भ्रमण, अथवा केही समय अगाडि पछाडि परराष्ट्र मन्त्रीको भ्रमण, आज फेरि हिजो सञ्चार मन्त्रीले मोदीको भ्रमणको पनि तयारी हुँदैछ भने यही न यही कुराले केही न केही खिचडी नेपालमा पाकिराखेको छ।
तर एउटा चाहिँ दुर्भाग्य फेरि के हुन सक्छ भने यो खिचडी विदेशको भूमिमा पकाउने काम गरियो भने 12 बुँदे दिल्ली सम्झौता पनि विदेशमा गरियो, यो परिणाम हामी भोग्दैछौँ। 7 सालमा आएको प्रजातन्त्र पनि विदेशमै तय गर्यौँ हामीहरूले। अब चाहिँ नेपालको समस्याको समाधान नेपालको भूमिभित्रैबाट त्यसका स्टेक होल्डर भन्नुहोस्, हाम्रा मित्र राष्ट्रलाई सरोकार छ, चासो होला, स्वाभाविक हो। तर अबको समाधान नेपालभित्रै गरिएन भने यो हाम्रा लागि र नेपालका लागि, नेपाली जनताका लागि ठुलो दुर्भाग्य हुनेछ। र एजिटिजमा एकछिनलाई हामीहरूले यो देश यिनै नेताका हातमा जिम्मा लगाइराख्नु भने नेपाल कता न कता अफगानिस्तानको बाटोमा जाँदैछ। त्यसैले हामीहरूले त के भन्यो भने यो देश रहेन भने जम्मै थोक रहँदैन। अफगानिस्तानमा तपाईँको राजा हटे, अहिले मान्छे मरिराखेका छन्। सिक्किममा राजा हटाइयो, संविधान सभाले नै देश विलय गरौँ। पहिले देश राख्नका लागि एउटा औजारको रूपमा पूर्व राजालाई पनि प्रयोग गर्दाखेरि देश रहन्छ भने हामीहरूले त संस्थागत निर्णय के भनेका छौँ भने नेपालका
भनेपछि अहिले यसरी बुझ्न सकिन्छ, जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेतृत्व नभई व्यवस्था नै परिवर्तन गरिनुपर्ने आवश्यकता छ भनेर बताइनु, राजाको पुस्तक विमोचन हुनु, सार्वजनिक हुनु र यसो भेटघाट हुनुले फेरि त्यसो हुन सक्छ अथवा राजतन्त्रको उदय पनि हुन सक्छ भन्ने सङ्केत चाहिँ देखिया हो।
अब त्यस्तो सङ्केत देखिन्छ, तर कमल थापाले बोलेका कारणले ती आधिकारिक हुन्छ भन्ने चाहिँ म मान्दिनँ। कमल थापा भनेको राजा ज्ञानेन्द्रलाई पनि ठिक, पुष्पकमल दाहाललाई पनि ठिक र खड्ग ओलीलाई पनि ठिक मान्छे।
तर त्यो कमल थापाकै अभिव्यक्तिलाई लिएर पुष्पकमल दाहालले नागार्जुनबाट निस्कन भनेर चेतावनी दिनुभयो।
यो हो। अब यो चेतावनी चाहिँ पुष्पकमल दाहालको के हो भने एउटा हताश मानसिकताको, हताश चाहिँ मानसिकताको यो विकृति, मतलब चाहिँ यो चाहिँ आत्तिएको समूह हो। यो विकृत मानसिकताको हताश अभिव्यक्ति भन्छ नि। यसले पनि जब उनले यो रूपको अभिव्यक्ति दिइरहेका छन् र यो अभिव्यक्तिपछि तपाईँ सामाजिक सञ्जालमा तिनको रियाक्सन हेर्नुहोस्, दसौँ हजार मान्छेले रियाक्सन गरेका छन्। 95% मान्छे पुष्पकमल दाहालको विरुद्धमा छन्। त्यो सामाजिक सञ्जालमा रियाक्सन गर्ने मान्छे के भन्छ भने अब नागार्जुनबाट राजालाई हामी नाना नीतिमा ल्याउँछौँ, अब तिम्रो पालो चाहिँ देश विदेश लखेरिने भनेर यस्तो नराम्रो गाली गरेको देखिन्छ। त्यो चाहिँ के हो भने सर्वे नेपाली जनताको अभिव्यक्ति के के लाइनतिर जाँदैछ भन्ने कुरो अघि मैले भने नि, हरेक 10 वर्षमा परिवर्तन खोज्छ नेपाली जनताले। हो, राम्रो गरिदिएको भए, भइसकेको इन्डिया सिङ्गापुर बनिदिएको भए, नेपालीले रोजगार पाएका भए, जम्मै सम्पन्न भएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए त्यो राजा अब नेपाली जनताले खोज्नुपर्ने थिएन। तर झिक्दै गाँड भनेको थपिदिए गाँड भयो, गलगाँड आए। अब नेपाली जनताका।
हस् हस् हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। हामीसँग कुराकानी गर्नुहुँदै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागार्जुनबाट निस्कन चेतावनी दिएसँगै नयाँ तरङ्ग सिर्जना भएको छ। त्यसो त कमल थापा जसले सक्रिय राजतन्त्रको वकालत गर्नुहुन्छ, जसको पार्टीले सक्रिय राजतन्त्रको वकालत गर्छ, उहाँले नेपालमा व्यवस्था परिवर्तन गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको थियो। त्यसकारण पनि प्रचण्डको यस्तो अभिव्यक्ति आएको हुनसक्छ।